नमो आर्य ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་དང་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། टासी देलेक लासो फ्याफुल्ला सम्पूर्ण मित्रजनहरूमा। आज पनि म विशाल लामा फेरि अर्को नयाँ विषयलाई लिएर उपस्थित भएको छु। आज चाहिँ म विशेष गरी तपाईहरूमाझ अहिले यो नागको बारेमा चाहिँ केही जानकारी गराउन चाहन्छु। मैले जानेसम्मको एकदम छोटो मात्रामा नागको बारेमा चाहिँ, किनभने अहिले अब यो लगभग अब नागपञ्चमी पनि आउन लागेको छ। अहिले जुन मिति 2083 साल भदौ महिनाको चाहिँ 1 गते चाहिँ नाग पन्चमी परेको छ यसपालि 2083 सालको चाहिँ। अनि अरू वर्षमा भने अलिकति तलमाथि हुनसक्छ, कहिले साउनमै पर्छ, कहिले भदौमै पर्छ। यो दुईटा महिनामा चाहिँ कहिले कहिले तलमाथि पर्छ है। यो नाग पन्चमी चाहिँ सधैँ एउटै तिथि हुँदैन। अब यो आउने अब पञ्चमी तिथिमा चाहिँ नागको पञ्चमी रहेको छ। अनि नाग पन्चमी चाहिँ विशेष गरी बौद्ध धर्मले चाहिँ अब कसैले चाहिँ अब नाग किन टाल्नुपर्छ भन्छन् है, कतिले टाल्छ पनि कसैले टाल्दैन पनि नागको पञ्चमी दिनमा चाहिँ। अनि बौद्ध धर्म चाहिँ नागको विषयमा अब अलिकति छोटो जानकारी पनि म गराउने छु। नाग चाहिँ हामीले अब टाँस्दाखेरि अब कस्तो कस्तो चाहिँ अलिकति सिस्टम पनि हामीले बुझ्नुपर्ने हुन्छन् त्यसको लागि चाहिँ। अनि हाम्रो देश नेपालमा चाहिँ अब नाग पन्चमी चाहिँ नागहरू चाहिँ अब घरको जुन मूल ढोका दैलोमाथि चाहिँ टाल्ने चलन छ। त्यही भएको हुनाले अनि कतिपयले हामी विशेष गरी हामी तामाङ गुरुङ समुदायहरूले चाहिँ एकदमै मान्छन्। अब मान्ने चाहिँ अब विशेष गरी हिन्दू धर्महरूले त एकदमै मान्नुहुन्छ। उहाँहरू चाहिँ अब अलिकति उहाँहरूको अलग्गै किसिमको नाग हुन्छन्। त्यसमा चाहिँ उहाँहरूको चाहिँ अब नागदेव कृष्ण के केहरू चाहिँ उहाँहरू चाहिँ अब फोटोमा माथि अब विशेष गरी गोबरले टालेको हुन्छन्। गोबरले टाल्ने, त्यसमाथि चाहिँ अनि पैसाहरू राख्ने, अनि यो दुबहरू लगाउने चलन छ उहाँहरूको है। अनि पहिलेदेखि अब हाम्रो देश चाहिँ पुरै हिन्दू धर्मकै चाहिँ प्रभाव भएको हुनाले अनि हाम्रो तामाङ गुरुङ मगरहरू पनि त्यही चलन चल्ती गरेको छ। धर्म चाहिँ बुद्धिस्ट माने पनि अब धेरैले अलिकति थाहा नभएर भनौँ, अब हिन्दूकै प्रभाव भयो नि त सबै। उहाँहरूको चाहिँ अब पण्डितहरू पुजारीहरूले चाहिँ अब नागहरू ल्याउनु टाल्छन्। अनि बौद्ध धर्मपट्टि चाहिँ अब अलिकति त्यति जानकारी नभएर अहिले हालसाल चाहिँ अब हालसाल भनौँ अहिले चाहिँ अब यो हाम्रो बौद्ध धर्मबाट पनि निकालेको छ नागहरू। अब ठुल्ठुलो गुरुहरूले अध्ययन गरेर अनि घर घरमा यो टाल्दा पनि केही फरक पर्दैन। अनि हाम्रो चाहिँ अब यो लुथेमा मात्रै चाहिँ फेरि गर्नुपर्छ भन्छ। अरू बेला चाहिँ हो हामीले लुथेमै गर्नुपर्छ, तर नाग पन्चमी दिनमा चाहिँ अब यो घरमाथि टाल्नु चाहिँ त्यस्तो जस नाग स्वयं नागकै चाहिँ पञ्चमी तिथि भएको हुनाले त्यसमा लुथे भए तापनि नभए तापनि त्यस्तो केही फरक चाहिँ पर्दैन भन्छ है। त्यसै कारणले अब हामीले टाल्न सक्नुहुन्छन्। बुद्ध धर्ममा चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो आउँछ है, यो नागको चाहिँ यस्तो यस्तो आउँछन्। यहाँ तपाईँहरूले यहाँ माथि लामा अक्षरमा पढ्न सक्नुहुन्छन्, यहाँ नेपालीमा पनि छन्। त्योहरू चाहिँ अब हामीले पढेर टाल्न सकिन्छन्। अनि यस्तो पनि आउँछन्, थरी थरी आउँछ, तपाईँले जस्तो भए नि हुन्छ। जस नागको चाहिँ अब बुद्धको तपाईँहरूले यदि काठमाडौँमा छ भने स्वयम्भू बौद्ध अनि यस्तै अब बौद्ध धर्मको चाहिँ अब लुङ्ता साङहरू बेच्ने पसलतिर पनि पाइन्छ। अब थरी थरीको आउँछ। अब यस्तो कोही कुनै सानो कुनै ठुलो, अब उहाँहरू आफ्नो आफ्नो डिजाइन अनुसारले बनाएको हुन्छ। मसँग पनि छ अलि, यदि तपाईँहरूले कतै पाएन भने मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। मसँग पनि अलिअलि छन्, तपाईँहरूलाई म दिन्छु। अनि ठ्याक्कै यो भदौ 1 गते चाहिँ अब तपाईँहरूले टाल्नु सक्नुहुन्छन्। अब टाल्नुभन्दा पहिला अब 1-2 दिन अगाडिदेखि त अब तपाईँहरूले चाहिँ किनेर चाहिँ लानु पऱ्यो नि त होइन घरमा। नभए त अब बाहुनहरूले त लिएर आउँछ, उहाँहरूले नै गोबर सोबर। टाढो म पनि ठाउँ ठाउँमा जान्छु, मेरो आफ्नो जिन्दाहरू घरतिर त अब एकै दिनमा धेरै ठाउँमा भ्याउँदैनन्। अब यस्तै काठमाडौँ स्वयम्भू वरिपरि चाहिँ अब जे होस् 10, 15, 20, 25 घरसम्म चाहिँ मैले पनि टाल्ने गरेको छु। किनभने अब फेरि यो मैले चाहिँ लामा भएर किन टाल्छ, टालेर हिँड्ने भनेर कतिले चाहिँ मलाई यस्तो क्वेसन पनि गर्नुभएको छ। यो चाहिँ अलिकति हाम्रो धर्म पनि अहिले प्रचार प्रसार अब धेरै जस्तो अनि उहाँहरूको चाहिँ अब के गर्नुहुन्छ भने अब घरमा चाहिँ हामी घरमाथि घरमा लुङ्दा पनि राखिएको हुन्छन्, ट्याक्कै यसो छेउछाउमा पनि हुन्छन्, पूजा गरेको हुन्छन्। तर ढोकामा चाहिँ अब त्यो बाहुन बाजेहरू आउनु भएर जम्मै त्यो कुनै ठाउँमा त फेरि बुद्धकै नै यस्तो नाग टाँसे पनि यहाँ माथि चाहिँ गोबरहरू टाल्ने। गोबर चाहिँ अब हाम्रो बौद्ध धर्ममा चाहिँ अलिकति त्यसलाई अब राम्रो मानिँदैन। गोबर भनेको अब गाई होइन, गाई भने त पशु भयो, पशु। अनि त्यसपछि गोबर भन्दा पशुको गु भयो, गाईको गोबर त पशुको गु भएन नि। अनि त्यो चाहिँ अब बुद्ध भगवान् चाहिँ शिरमा चाहिँ लगाउँदाखेरि अलिकति अशुभ मानिन्छन्, त्यस्तो राम्रो मानिँदैनन्। उहाँहरूको धर्ममा चाहिँ अब राम्रै होला, उहाँहरू गोवर्धन पूजा अब उहाँहरूले त भगवान् नै मान्नुहुन्छ होइन, गाईलाई पनि लक्ष्मी मान्नुहुन्छन्। अब त्यो उहाँहरूको ठाउँमा छ। तर हाम्रो बौद्ध धर्ममा चाहिँ अब हुन त कुनै पनि धर्मलाई हामीले अब डाउन गरेर बोलेको पनि होइन, कुनै उहाँहरूको धर्मप्रति हाम्रो सम्मान छ। तर हामी बौद्ध धर्ममा चाहिँ अलिकति तपाईँहरूले अब यसपालिदेखि नाग टाँग्नुहुन्छ भने अलिक राम्रोसँग अलिक सफा तरिकाले गर्नु होला भनेर मैले अलिकति जानकारी मात्रै गराएको हो। हामी चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि तपाईँले अनि हाम्रो यो बौद्ध धर्ममा चाहिँ अब कसरी चाहिँ अब टाल्ने त हो, त्यसपछि तपाईँले अब गोबर पनि नटाल्नु भन्नुभयो भन्दाखेरि अब मैले त्यसको सोल्युसन अथवा उपाय पनि बताउँछु। जस्तै अब तपाईँले यो नाग चाहिँ अब तपाईँको घरको दैलोमाथि टाल्नुभयो होइन, टाल्नुको लागि चाहिँ अब केही न केही अड्काउनु त चाहियो। अब उहाँहरूले चाहिँ गोबर टाल्नुहुन्छन्, तर बौद्ध धर्म त अब गोबरलाई त्यति खासै होइन, अब त्यो मानिँदैनन् अलिक, किनकि बौद्ध धर्म चाहिँ अब त्यस्तो अलिकति त्यो नमानेको हुनाले अनि के गर्नुपर्छ त भन्दा नि यस्तो एउटा गम लिनुहोस्, गमले यताबाट राम्रोसँग टक्क दल्नु। गम त अब अहिले पाइहाल्छ दोकानतिर, अब त्यो स्टेसनरी किताब कापीहरू बेच्ने पसलतिर पाउँछ। यस्तो एउटा गम एउटा लिनुहोस्। अथवा गाउँघरमा हो भने तपाईँलाई गम पाएन भने, अब जहाँ तहीँ गम पनि पाएन भने तपाईँले घरमा यस्तो पिठो पाइन्छ नि, पिठो अथवा मैदाको पिठो भनौँ अथवा आँटाको पानीमा राम्रोसँग घोलेर अलिकति लेदो बनाएर यसरी टाल्न पनि सकिन्छ। त्यसरी चाहिँ टक्क टाल्ने, अनि टालेपछि फेरि माथि चाहिँ अब हामीले कुनै अब पैसा पनि राख्ने चलन छ यसरी यहाँ माथि है। उहाँहरू चाहिँ गोबर राखेर यहाँ माथि अब दुबो पैसा राख्छ। हाम्रो चाहिँ यस्तो एउटा तपाईँको टोटलको फुल लिनुहोस्, टक्क यहाँ माथि यसरी राख्ने, त्यही गमले यसरी टक्क टार्नुहोस्। तपाईँले यदि पैसा नै टाँग्नु छ भने पैसा पनि टाँग्नुहोस्, पैसा नै अनिवार्य टाँग्नुपर्छ भन्ने छैन। अनि सक्यो भने चाहिँ अनि यसरी ट्याक्क यो टार्ने, यो माथि पैसा पनि टाल्न पनि सकिन्छ। पैसा त के फरक परेन, पैसा त यसो भगवान्लाई चढाएको अथवा यो तल पनि चढायो भयो, यसो मण्डल स्वरूप चढाउनु भयो, अथवा माथि चढाउनु पर्छ, माथि चढाउनु केही फरक पर्दैन। यहाँ यो चाहिँ अब यो फुल टोटलो फुल हो। अब यो चाहिँ अब कहिले पनि नओइलिनु भन्छन्, भित्र भन्छन्, ओइलिँदैन। तपाईँको एक वर्षसम्म मजाले बस्छन्, फेरि अर्को सालमा फेर्नु मिल्छ। एक वर्षमा यो अलि च्यातियो, अलिकति पुरानो भयो भने यसलाई निकालेर सफा गरेर नयाँ लाउन सकिन्छन्। यदि अब त्यो अब केही फरक जस्तो तँदै छ, कोही त वर्ष 2-4 वर्ष है, अनि छैन भने यस्तो यता ठाउँ खाली छ भने यस्तो अर्को ठाउँमा अर्को राख्दा पनि हुन्छ। त्यो लाइनैसित अब कुनै कुनै घरमा त अब जस्तै यसपालि यहाँ राख्यो, अर्को साल यहाँ राख्यो, यसरी यसरी राख्ने 4-5वटासम्म राखेको पनि छ कुनै ठाउँमा होइन। ठाउँ स्पेस अनुसार तपाईँको ठाउँ चाहिँ कतिको छ। अब कुनै ठाउँमा अलिक ठुलै लाग्छ भने यो ठुलो नै राख्नुहुन्छ सक्नुहुन्छ होइन। अब ठाउँ सानो छ, अलिकति साँघुरो छ, अब ठाउँको छ भने यो सानो सानो राख्नु सकिन्छ। त्यो चाहिँ अब ठाउँ स्पेस अनुसारले राख्न सकिन्छ। नाग पन्चमी चाहिँ यसरी गर्नुपर्छ है। मैले एउटा जानकारी गरेको तपाईँले। अनि सक्नुहुन्छ भने अब लामा गुरुहरू बोलाएर यसो अलिकति लुसङहरू गर्न सकिन्छन्। लु पनि धेरै पाठ आउँछ, अब त्यो सबै त गर्न भ्याउँदैनन्। नागको बारेमा चाहिँ अब पुरै डिटेलमै पढ्ने हो भने त अब लुभुम भन्ने पनि आउँछ, एउटा किताब आउँछ, त्यसमा धेरै लाखौँवटा नागको चाहिँ अब पूजापाठ मन्त्रहरू अब व्याख्याहरू आउँछन्। अनि धोमङभित्र पनि आउँछ, लुपङ्गुङ भन्ने आउँछन्, त्यसमा धेरै थरीको सामानहरू बताउँछन्। त्यो अब सबै जुराउनु पनि सक्दैन हामीले, जुराउनु पनि गाह्रै हुन्छन्। अनि छोटोमा एउटा लुसङ भन्ने पनि आउँछन्, त्यो किताबहरूमा छोइ पेजहरूमा आउँछन्। यदि तपाईँहरूले त्यो केही पनि पाएन भने अब घरमा कुनै लामा पनि पाएन, अब आफूले चाहिँ यस्तो फोटो किनेर लानुहुन्छ भने एउटा फोटो चाहिँ अब फोटो तपाईँले कतिवटा, एउटा होइन, अब जति अब आफ्नो घरको मूल ढोका अथवा अरू ढोकामा पनि टाँग्न सकिन्छन्। ढोकामा चाहिँ यसरी ट्याक्क कतिवटा छ त्यसरी नै टाल्न पनि सकिन्छन्। टाल्ने चाहिँ तरिका त्यही हो, अघि जस्तै अब ट्याक्क गम लगाउने, टालेपछि अनि त्यहाँ माथि अब एउटा यस्तो टोटाको फुल त पाइहाल्छ, हामी जोसुकै घरमा हुन्छन्, टोटाको फुल टाल्ने। त्यसपछि माथि यस्तो पैसा पनि टक्क टाल्न सकिन्छन्। त्यो टालिसकेपछि चाहिँ पहिला चाहिँ त्यो ठाउँ चाहिँ राम्रोसँग सफा गर्नुपर्छ। सफा गरेर एकदम चोखो नितो गरेर अनि त्यो टालेपछि अनि के गर्ने त भन्दाखेरि फेरि त्यसपछि अनि लुसाङ गर्नुपर्छ है। अलिकति लुसाङ भन्छ अब यस्तो एउटा नागको चाहिँ लुसाङ भन्ने यस्तो पाइन्छन्। अहिले स्वयम्भू बौद्धतिर जहाँसुकै त्यो अब त्यो पसलतिर भनौँ यस्तो लुगा खाताहरू धुपहरू पाउने पसलमा पाउँछन्। लुसाङ भन्छ, यस्तो यो प्याकेटमा यस्तो आउँछ। यसलाई चाहिँ अनि हाम्रो धुपाहरू हुन्छ नि, धुपाहरूमा चाहिँ अब साङ गर्ने एउटा ट्याक्क नयाँ एउटा अलग्गै गरेको पनि हुन्छन्। अब छैन भने त्यस अरू बेलामा साङ गर्ने भाँडा पनि हुन्छन्। त्यो दिन चाहिँ अलिकति विशेष गरी अलग्गै नागको लागि राम्रोसँग चोखो नितो गरेर अनि साङ बाल्ने। अब कोइला छ भने कोइला हाल्नु। अब काठमाडौँ सहर बजारमा त अब कोइला पाउँदैनन्, अनि त्यो टिबेटन धुपहरू आउँछन्, लोकल धुपहरू मजाले टक्क बाल्ने। बालेपछि त्यसमा यो सरर बालेर अनि यसो होमको छ्यापहरू गरेर अनि यसो घर वरिपरि घुमाउने अथवा कोठातिर घुमाउने, सबैलाई घुमाउने। अनि अर्को चाहिँ अब नागको लागि चाहिँ यस्तो यो एउटा डब्बामा आउँछ, यहाँ लुझे भनेको हुन्छ। लुझे भने चाहिँ अब यहाँ नागको चाहिँ अब लागि चाहिँ चढाउने द्रव्यहरू हुन्छन्। यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि तपाईँले अब काँचो दुध ल्याउनुपर्छ। सकभर पाएसम्म चाहिँ अब गाईको दुध चाहिन्छन्। अब गाईको दुध चाहिन्छ भन्छ, अहिले सहर बजारमा पाउन गाह्रै हुन्छन्, नभए अब अहिले बजारतिर त्यो आउँछ नि यो रातो रातो खालको यस्तै सीताराम भन्ने चाहिँ त्यहाँ पुरा गाईकै आउँछन्, गाईको दुधै भन्छन्। अब एउटा विश्वास हो होइन, तै पनि अब राम्रोसँग राम्रो चित्त राम्रो मनले गरेपछि त अब त्यो पनि भइहाल्छ। एक प्याकेट चाहिँ अब सफा दुध ल्याउने अनि अलिकति गिलास अथवा कटौरामा चाहिँ काँचो है, दुध चाहिँ काँचो पकाएको हुँदैन, नयाँ ट्याक्क ल्याउने बित्तिकै त्यो फोरेर ट्याक्क राख्ने। अनि यसपछि यसलाई अलिकति बिल्कुल खोलेर थोरै सो एक चम्चा जति राख्नुहोस्, एक चम्चा जति चाहिँ त्यहाँ हालेर राम्रो फिट्ने। अनि दुबो चाहिन्छ, दुबो चाहिँ चाहिन्छ है। दुबो चाहिँ अब गाउँघरमा त प्रशस्त पाइहाल्छन्, काठमाडौँमा पनि ठाउँ ठाउँमा पाइन्छन्। अब अथवा एक दिन अगाडि नै खोजेर ल्याएर राख्दा पनि हुन्छन्, त्यो दिन बिहान त पाउँदैनन्, अब त्यही नजिकै पाउने रहेछ भने बिहान नि ल्याउँदा पनि हुन्छन्। अनि दुबो चाहिँ 7वटा चाहिन्छ भन्छन्। 7वटा दुबो चाहिँ टिपेर ल्याएर राम्रोसँग धोएर पखालेर अनि त्यसपछि अनि यसरी छर्काउनुपर्छ नागहरूको उसमा चाहिँ ठ्याक ठाउँ ठाउँमा यसो छर्कायो भने अनि नागको चाहिँ कहाँ चाहिँ नागको थान छ भने थान, नभए यो फोटो टाल्ने ठाउँतिर यसो अब घरतिर छरेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम प्रसन्न गर्ने चाहिँ हामीलाई पनि राम्रो हुन्छ भन्छन्। अब यहाँ पनि लेखेको छ उहाँहरूले के के छ भने यसमा यो धुप पञ्चरत्न, अनि यसमा पञ्चरत्न पनि हालेको छ भन्छन् है। पञ्चरत्न भने 5वटा रत्न हुन्छन्, सुन चाँदी हिरा मोती, अब त्यो चाहिँ 5वटा चाहिँ रत्न हुन्छन्। त्यसपछि पञ्चऔषधि भन्छन्। पञ्चऔषधि भन्छ चाहिँ 5वटा चाहिँ अब औषधिमूलक त्यो हुन्छन्। अनि पञ्च सुगन्ध भने 5वटा चाहिँ अब सुगन्ध आउने धुपहरू हुन्छन्। अनि पञ्च अन्न, पञ्च अन्न भने 5 थरीको अन्न अनाजहरू पनि हालेको हुन्छन् रे। अनि पञ्च अमृत, अनि यहाँ सबै छ। सबै चाहिँ हामीले खोज्न गाह्रो हुन्छ। अहिले त उहाँहरू चाहिँ सबै खोजेर नै रेडिमेड गरेको हुन्छ, हामीलाई चाहिँ सजिलो छ ट्याक्कै किनेको, धेरै पनि पर्दैन, कति 100 150 अथवा 200सम्म पर्छ होला। मैले पनि बिर्सेँ कति किनेको, जे होस् 200भन्दा बढी पर्दैन। अनि त्यसपछि पञ्चामृत धुप र यसै गरी नागपुजा विधि अनुसारको विभिन्न जडीबुटी मिश्रण गरेको छ भनेर सबै चाहिँ मिसाएको छ अरे। अब यस्तो किन्यो भने राम्रो हुन्छ। अरू बेला पनि अब कुनै बेला अब आफ्नो घरमा बिरामी भयो, अलिकति दुख बिरामी भयो, नाग नागिनी पिरेको जस्तो लाग्यो भने अरू बेलामा त्यही गर्न सकिन्छ। हामीले यो साङ लुसाङ बालेर अनि त्यो लुझेहरू चाहिँ दुधमा राम्रोसँग पखाल एकदम फिटेर जब चढाउन सकिन्छन्। त्यसको लागि हामीले केही मन्त्र पनि पढ्न सकिन्छन्। अब त्यतिखेर लामा गुरुहरू कोही भएन भने तपाईँसँग यदि यो फोटो छ भने यहाँ पनि आउँछ, यहाँ माथि लामा भाषामा छ, यहाँ तल नेपालीमा छ। नेपालीमा यसको अर्थै सायद भनौँ अथवा यसको चाहिँ अब उहाँहरूले अब यहाँतिर छ नि, यहाँ छ, यहाँ पनि छ, सबैमा यो प्रत्येकमा छ। म एउटा चाहिँ म पढाएर सुनाउँछु है तपाईँहरूलाई। यहाँ छ, तपाईँहरूले देख्नुहुन्न। यहाँ लामा अक्षर बुझ्ने चाहिँ यहाँ लामा अक्षर पढ्नु पनि हुन्छ, लामा अक्षर भाषा यो लामा भाषामा छ है।
यहाँ चाहिँ अब लामा भाषामा लेखेको छ, घ्याकर केतु नागा राजा कता स्वाहा भने अब सबै यो मन्त्रहरू चाहिँ स्वाहा स्वाहा भन्ने चाहिँ तपाईँहरूले त्यो अघिको त्यो लुजेहरू चाहिँ यसरी चढायो भने राम्रो हुन्छ। अनि म नेपालीमै पढेर सुनाउँछु। यहाँ लामा छेमा धेरै लामो छ, अलिकति पढ्नुलाई अब भिडियो पनि लामो हुन्छन्, अब त्यो तपाईँहरूले आफैले पछि पढ्न सक्नुहुन्छन्। म नेपालीमा चाहिँ अलिकति सबैले बुझ्ने गरी म पढेर सुनाउँछु है त अलिकति। हे महाशक्ति युक्त दयाकार नागराजा, हाम्रो गाउँ ठाउँ र घर दैलोहरूमा उपस्थित भई सर्वमानव जातिहरूको रक्षा गर्नुहोस्। धन जन र स्वार्थको निम्ति हामीले अन्जानमा वा अज्ञानताको कारणले तपाईहरूको पवित्र भूमिमा हाम्रो सन्तान लगायत सर्वसर्वहरूको फोहोर मैला आदि अशुद्ध कार्य वा दुर्व्यवहार गरी नाग जातिहरूलाई असर पार्ने जस्ता कुनै पनि अकुशल कार्यहरू गरेका भए क्षमा गरी आशीर्वाद वर्षाइदिनुहोस्। भवतु सर्वमङ्गलम भनेर यहाँ अलिकति पढेको छ। अब त्यो त अब हामीले एउटा माफी मागे जस्तो हो। अब कुनै बेलामा अब नागहरूलाई चाहिँ अलिकति जति सक्दो शुद्ध र सफा सुखा राख्नुपर्छ। जति जति सफा गरेर राख्नुभयो भने चाहिँ उहाँहरू एकदम खुसी हुन्छ। उहाँहरू निरोगी भएपछि हामीले घर परिवार लगायत सबैलाई शान्ति सुरक्षा, उहाँहरूले त अब हामीलाई धन सम्पत्ति वृद्धि गराउने, मनोकामनाहरू पूर्ण गर्ने, उहाँहरू चाहिँ अब उहाँहरूसँग चाहिँ अब यो के हुन्छ भने अब नागमणि हुन्छ अरे के, नागमणि चिन्तामणि होइन, उहाँको चाहिँ त्यो भयो भने हामीलाई धन सम्पत्ति पनि राम्रो गर्ने, परिवारमा राम्रो गराइदिनुहुन्छन्। यदि हामीले अब फार फोहोर गर्नु भयो भने उहाँहरू रिसाउनुहुन्छ, हामीलाई थाहा हुँदैन। अब उहाँहरूको चाहिँ अब नागको बास यतातिर कता पर्छ, हामीले कहिले त जाना जानमा हात थुक गरेर त्यहाँ मान्छेले थुकेको हुन्छन्, त्यो गर्दा पनि उहाँहरूको चाहिँ उसमा पऱ्यो भने उहाँहरूले रिसाउनुहुन्छ, उहाँहरूलाई अलिकति असर पर्छन्। कतिपय सानो सानो नानीहरू छोराछोरी नानीहरू चाहिँ थाहा नपाइकन त्यहीँतिर अब कसैले पिसाब गरिदिन्छन्, कसैले दिशा गरिदिन्छन्, कहिले हामीले थाहा नपाएर अन्जानमा यस्तो जुठो पानीहरू फ्यालेको हुन्छन्, नराम्रो फोहोर धलाधुलाहरू फ्यालेको हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई असर परेको हुन्छन्। उहाँहरूलाई असर परेपछि हाम्रो घरको मूल मान्छे लगायत अनि घरको सबैलाई अलिकति पिर्छन्। पिरेपछि चाहिँ अब विभिन्न किसिमको खटिरा आउने रोग आदि, जिउमा दुख्ने, सपना नराम्रो देख्ने, घरमा विभिन्न झै झगडा हुने आदि विभिन्न चाहिँ अब समस्याहरू आइपर्छन्। अनि कतै हामीले लामा झाँक्री अब कसैले हेर्दाखेरि घरमा नाग लागेछ, नाग पूजा गर्नु भन्छ। अब भन्ने बेलामा नाग पूजा गरेर पनि अब गाह्रै हुन्छन्। अब ठाउँ ठाउँमा छ छन त अब नागको स्थानहरू। काठमाडौँ हो भने तपाईँ बुढो नीलकण्ठ नारायण थानमा पनि जानु भएर त्यहाँ पूजा गर्न सकिन्छन्। यता अब तौदामा पनि छन् नागको चाहिँ स्थान, अथवा उता फर्पिङको शेष नारायण पनि छन्, अथवा ठाउँ ठाउँ छन्। अनि त्यस्तो त्यहाँ चाहिँ पीठहरूमा गएर पनि उहाँहरूले तपाईँहरूले पूजा गर्न सकिन्छन्। अथवा घरमै पनि अब अघि भने जस्तै सबै यो लुसाङ लुजेहरू ल्याएर राम्रोसँग पूजा गर्न पनि सकिन्छन्। अनि बौद्ध धर्ममा किन त यो बुद्धसँग चाहिँ के सम्बन्ध छ भन्ने म अलिकति छोटो जानकारी गराउन चाहन्छु। हामी बुद्धिस्टहरूले देवतालाई क्षेत्रपालको रूपमा पुज्ने गर्दछन् भन्छन् है। अब देवताहरू पनि अब हामीले मान्नुपर्ने हुन्छ। अब मान्छेले चाहिँ अब किन मान्नु त भन्दाखेरि अब उहाँको शरण चाहिँ पर्नु हुँदैनन्। शरण चाहिँ जस्तै हामी भगवान् बुद्धको चाहिँ शरणमा परेपछि अब सांसारिक देवदेवहरूको शरण चाहिँ पर्नु हुँदैन भन्छ, शरण चाहिँ पर्नु हुँदैनन्। पुज्नलाई चाहिँ हामीलाई जीवनमा हामी मानव जीवन भएपछि विभिन्न बाधाहरू अर्जनहरू आउने भएकोले अब त्यो बाधा अर्जनहरू हटाउन लागि उहाँहरूको चाहिँ सहायता चाहिँ लिनुपर्छ। सहायता लिनुको लागि चाहिँ उहाँहरूको चाहिँ अब केही पूजाहरू उहाँहरूलाई अब होइन अलिकति केही मान्नु चाहिँ पर्ने हुन्छन्। त्यसै कारणले पुज्ने गर्दछन्। भगवान् बुद्धले 35 वर्षको उमेरमा सम्यक सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएपछि बुद्धगयामा 49 दिन बिताउनु भएको थियो। त्यसमध्ये 7 दिनसम्म ठुलो पानी परेको थियो। त्यसै बेला सातमुखी नागराजले सातै दिनसम्म आफ्नो शिर र शरीरले आकाशको पानी र जमिनको बाढी छेकेर भगवान् बुद्धको स्याहार गर्नुभएको हुँदा नाग र बुद्धको सम्बन्ध त्यसरी नै सुरुवात भएको थियो। भगवान बुद्धको प्रत्येक धर्मदेशनामा नागहरूले पनि बुझ्न सकिने भएको हुनाले असङ्ख्य नाग नागिनीहरूले पनि सुन्ने गर्दथ्यो। सारनाथमा बुद्धवाणी श्रवण गरी सुगति प्राप्त गर्नुभएको कुरा भगवान बुद्धको जीवनीमा उल्लेखित छन्। दोस्रो बुद्धको रूपमा परिचित नालन्दाका बौद्ध विश्वविद्यालयका सङ्घनायक आर्य नागार्जुनले पनि नागलोकमा जानुभई असङ्ख्य नाग नागिनीहरूलाई धर्मदेशना गर्नु भई नागहरूको अधीनमा रहेको भगवान बुद्धको प्रज्ञापारमिता सूत्र मनुष्य लोकमा ल्याउनु भएको कुरा आर्य नागार्जुनको जीवनीमा उल्लेखित भएको पाइन्छन्। यसरी नाग र बौद्ध धर्महरूको सम्बन्ध बुद्धकालीन समयबाटै रहँदै आएको हुनाले नाग पञ्चमी तथा नागको तिथि अनुकूल बौद्धहरूले नाग पूजा गरिन्छन्। भवतु सर्वमङ्गलम। अब यसरी चाहिँ यो भनेको छ। अनि किनभने अब भगवान् बुद्धको पालमा अहिले पनि हामी देख्न सकिन्छन्। तपाईँ अब बुद्धगया त अब प्रायः हामी सबै पुगेको छ होला, अब कुनै कुनै पुग्नु भएको छैन होला होइन, धेरै जस्तो पुगेको छन्। अनि बुद्धगयाको अब मेन छोर्तेनको उतापट्टि चाहिँ एउटा पोखरी छन्। पोखरीमा अहिले पनि अब त्यो पोखरी छन्। त्यो पोखरीमा पनि अहिले पनि अब भगवान् बुद्धको चाहिँ मूर्तिमा चाहिँ यसरी नागले उहाँलाई यो गर्नुभएको चाहिँ यो मूर्ति नै छन्, यस्तो भएको चाहिँ त्यहीँको स्वरूप हो यो। अनि अहिले त्यसरी अहिले हामी अहिले पनि देख्न सकिन्छन्। अब जो कोही हामी बुद्धगया पुग्नु भएको छन् यस्तै एउटा मूर्ति छन्। त्यसै कारणले जब भगवान् बुद्धले बोधगयामा ज्ञान प्राप्त भएपछि अनि 7 दिनसम्म चाहिँ त्यहाँ लगातार पानी पर्दाखेरि अनि नागराजा चाहिँ भगवान् बुद्धलाई चाहिँ पानीबाट चाहिँ यसरी रक्षा गर्नुभएको थियो। त्यसै समयदेखि नै अब भगवान् बुद्धसँग चाहिँ नाग को चाहिँ सम्बन्ध छ भनेको छन्। त्यसपछि भगवान् बुद्ध परिनिर्वाण भए र पछि पनि अब दोस्रो बुद्धकै रूपमा मानिन्छन्, जुन आर्य नागार्जुनले पनि अब नागलोकमा जानु भएर नागहरूलाई धेरै नै धर्मदेशना गर्नुभई नागलोकबाट चाहिँ अब प्रज्ञापारमिताको चाहिँ किताबहरू ल्याउनु भएको भन्ने अब उल्लेख गरेको छन्। बौद्ध ग्रन्थहरूमा पाइन्छन् अथवा नागार्जुनको जीवनमा पनि पाइन्छन्। त्यसै कारणले गर्दाखेरि हामी बौद्ध धर्मले पनि अब बौद्ध धर्मावलम्बीहरूले पनि नागको चाहिँ पूजा गर्दाखेरि राम्रो नै हुन्छ। त्यसमा कुनै पनि अब वाद विवाद छैन। अहिले पनि हामीले कतिपय अब नाग पूजा गर्ने गरिन्छन्। विशेष गरी अरू बेलामा चाहिँ विशेष गरी यो लुथेप भन्ने चाहिन्छ। लुथेप नभएको बेलामा चाहिँ अलिकति त्यो गर्न अलिक मिल्दैन। लुथेपमा गर्दाखेरि चाहिँ राम्रो हुन्छन्। अब हामीले अब पूजा गरेको चाहिँ उहाँलाई पुग्छ भने उहाँलाई पनि नागहरूले हामीलाई रक्षा गर्छन्। र नागको बारेमा मैले आज केही अब संक्षिप्तमा अथवा छोटकारीमा बताएको छु। यदि मैले कुनै भनेको चाहिँ अब भुलचुक अथवा गलत भएछ भने क्षमा गर्नुहोला। मैले पनि अब त्यति सबै जानेर बुझेर चाहिँ त होइन, अब तैपनि मैले अध्ययन गरेको अनुसार बुझेको अनुसार अब ठुल्ठुलो गुरुहरूले भनेको अनुसार चाहिँ यहाँहरूमा अलिकति केही जानकारी गराएको मात्र हो, अन्यथा नलिनुहोला। अब यही अब नागकै प्रसङ्गबाट अलिकति यो अब आउने भदौ 1 गते चाहिँ नाग पन्चमी भएको हुनाले अनि त्यसै सम्बन्धी मैले अलिकति यो भिडियो बनाएको हो। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेछ भने अब तपाईँहरूले लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यदि मनमा कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूको कुनै प्रश्न छ भने मैले जानेसम्मको उत्तर दिन्छु। अझै पनि मैले पनि अब त्यति साह्रो अब त्यस्तो जान्ने मान्छे त होइन, तैपनि म अलिकति अब केही संक्षिप्तमा जानकारी गराएको मात्र हो। यति भन्दै आजको चाहिँ यस भिडियोबाट चाहिँ म बिदा चाहन्छु। फेरि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने बाचासहित आज चाहिँ म यो भिडियोबाट बिदा चाहन्छु। सोनम दे थम्चे सिरबाङी थोप्ने ङिबे डनम फम्चे सिं केगा नाचो बालों टुपाई सिरबे छोले डोवा डोलबराई सु। भावदु सर्व मङ्गलम।